हालसम्म 10,850 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका छन्। नमस्कार, म लीला श्रेष्ठ र आज पनि म तपाईहरुमाझ एउटा सानो भिडियो बनाएर प्रस्तुत गर्न गइरहेको छु र यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। आज भने म अमेरिकामा एकदम द्रुत गतिमा चलिरहेको इमिग्रेसन जो पेपर नभएको आप्रवासीहरूलाई पक्राउ गर्ने, डिपोर्टेसन गर्ने कुराको विषयमा र के भइरहेको छ र नेपालीहरू कति कस्तो अवस्थामा नेपालीहरूलाई कस्तो कस्तो असर परिरहेको छ भन्ने विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु। हाल अहिले मेनली न्युयोर्क र न्यू जर्सी, क्यालिफोर्निया जस्तो सिटीहरूमा चाहिँ अहिले नेपालीहरूको रेस्टुरेन्टमा, नेपालीहरूको स्टोरमा समेत रेड हानिरहेको अवस्था छ। अहिले चाहिँ हिजै मात्रै इन्डियाको 104 जना आप्रवासीहरूलाई अमेरिकन एयरफोर्सको हवाईजहाजबाट चाहिँ इन्डिया पुर्याइएको छ। इन्डियन आप्रवासीहरू जो डकुमेन्ट नभएको, कागजपत्रविहीन आप्रवासीहरू हुन्, उनीहरूलाई इन्डिया पुर्याइएको छ। त्यस्तै गरेर चाहिँ अहिले न्युयोर्क सिटीहरूमा जुन सडकमा धेरै मान्छेहरू कम हिँड्न थालिरहेको छ, धेरै नेपालीहरूको स्टोरहरूमा पनि छापा मारिएको छ। अब प्रुफ त छैन, यिनीहरूले को को समायौँ को को समाएको छैन भन्ने कुरा त बाहिर ल्याएको छैन, बाहिर सूचना दिएको छैन। तर हल्लामा चाहिँ के आएको छ भने नेपालीहरू पनि, स्टुडेन्टहरू पनि पक्राउ परेको छ, नेपालीहरू अनडकुमेन्टेड नेपालीहरू पनि परेको छ भन्ने हल्ला छ। तर म आज चाहिँ त्योभन्दा पनि कतिजना नेपालीहरू अहिलेसम्म चाहिँ अमेरिकामा बिना भिसा आएका छन् भन्ने विषयमा कुरा गर्न गइरहेको छु। किनकि यहाँ महिनौमा महिना, प्रत्येक महिना चाहिँ यहाँ धेरै नेपालीहरू प्रवेश गरिराख्नु भएको छ। प्रत्येक महिना चाहिँ यो ट्रम्प आउनुभन्दा अगाडि चाहिँ सयौँ मान्छेहरू, सयौँ नेपालीहरू ग्वाटेमाला हुँदै मेक्सिको, ग्वाटेमाला, साल्भाडोर, हन्डुरास यस्ता यस्ता देशहरूमा वर्षौँ लगाएर अति दुःख कष्ट खपेर धेरै धन सम्पत्ति नाश गरेर करोडौँ बुझाएर, कसैले 80 लाख, कसैले 40 लाख, कसैले 50 लाख बुझाएर यहाँ प्रवेश गर्नुभएको छ। र तीमध्ये पनि अहिलेसम्मको रेकर्डमा चाहिँ के छ त, कति मान्छेहरू पक्राउ फेला पर्नु भएको छ, प्रवेश गर्नुभएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र त्यही कुरा चाहिँ म कुरा गर्न गइरहेको छु। अहिलेसम्म ट्रम्प बाइडेन कार्यकालमा 4 वर्षको कार्यकालमा 9,000 नेपालीहरू अमेरिकाको गैरकानुनी रूपमा अमेरिकाबाट, मेक्सिकोबाट अमेरिका प्रवेश गर्ने क्रममा चाहिँ यहाँको अध्यागमन विभागले, बोर्डर पेट्रोलले फेला पारेको छ। उहाँहरूलाई चाहिँ 9,000 हुनुहुन्छ। तर यो चाहिँ बाइडेन कार्यकालमा मात्रै हो, 4 वर्षमा मात्रै हो। र ट्रम्प कार्यकालमा, ट्रम्पको पहिलो कार्यकालमा जम्मा 1,850 जना नेपालीहरू चाहिँ बोर्डर पेट्रोलले पक्रिएका थिए। बोर्डर पेट्रोलसँग चाहिँ जम्काभेट भएको थियो र उनीहरूलाई चाहिँ त्यही भएर उनीहरूको रेकर्डमा चाहिँ यो अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले चाहिँ जारी गरेको विज्ञप्तिमा, जारी गरेको प्रेस नोटमा चाहिँ यो रेकर्ड छ। बाइडेन कार्यकालमा मात्रै 4 वर्षमा मात्रै 9,000 नेपालीहरू बिना भिसा चाहिँ अमेरिका प्रवेश गरेका थिए। तिनीहरूमध्ये कतिलाई डिपोर्ट गरियो, कतिले चाहिँ एसाइलम फाइल गर्न पाए, कति जेलमा राखियो भन्ने कुराको कुनै पनि जानकारी छैन। र मात्रै के छ भने डेटाको रूपमा छ, उनीहरूको नाम पनि छैन, केही पनि छैन। र बरु चाहिँ कुन महिनामा कति आयो भन्ने कुराहरू चाहिँ खुलाइएको छ। र मात्रै यो 2 वर्षमा मात्रै 2 वर्षको अवधिमा 2400 भन्दा बढी नेपालीहरू चाहिँ 23 र 24मा, 2023 र 24मा चाहिँ 2400 भन्दा बढी नेपालीहरू चाहिँ अमेरिकामा गैर कानुनी रूपमा बिना भिसा प्रवेश गरेका रहेछन्। र यो त फेरि के हो भन्नुहोला भने यो चाहिँ तपाईँको त्यो बोर्डर पेट्रोलले भेटेर बोर्डर पेट्रोलको सँग जम्का भेट हुँदा उनीहरूले पक्राउ गरेर ल्याएको मान्छेहरू मात्रै हुन्। तर बोर्डर पेट्रोललाई छलेर अमेरिका छिर्नु भएको साथीहरू जो हुनुहुन्छ र उहाँहरूको रेकर्ड यो रेकर्डमा छैन। उहाँहरू कति सङ्ख्यामा चाहिँ छिर्नुभयो, कति सङ्ख्यामा त्यसरी चाहिँ पेट्रोललाई, बोर्डर पेट्रोललाई छलेर पुलिससँग जम्का भेट नभइकन छिर्नुभयो, त्यो चाहिँ रेकर्ड यहाँ छैन, यो उहाँहरूको रेकर्ड होइन यहाँ। र फेरि उहाँहरू कतिजना चाहिँ नेपाल फर्काइयो, कतिजनालाई यहाँ बस्ने भिसा, यहाँ बस्ने अथोरिटी दिइयो, कतिजनाको एसाइलम चाहिँ पास भयो, कतिजनाको फेल भयो, यो कुनै पनि खुलाइएको छैन। मात्रै के गरिएको छ भने यो नोटमा चाहिँ जम्मा 10,850जना मान्छेहरू अहिलेसम्म गैर कानुनी रूपमा बिना पासपोर्ट बिना भिसा अमेरिका नेपाली छिरेको भनेर चाहिँ जनाइएको छ। उहाँहरू सबै यहाँ आएपछि के गर्नुभएको छ भने उहाँहरू सबैले यहाँ आएपछि त्यही हो, एसएलएम फाइल गर्ने हो। एसएलएम फाइल गर्नुभएको छ र उहाँहरू कतिको त नेपाल फर्किसक्नु भएको छ, हामीले टिभीमा देखेका छौँ, हामीले कुनै न्युज च्यानलहरूमा देखेका छौँ, उहाँहरूको अन्तर्वार्ता हेरेका छौँ। कति साथीहरू त नेपाल फर्काइसकिएको छ, जो उहाँहरूको चाहिँ जुन एसएलएम चाहिँ क्रेडेन्सियल चेक चाहिँ पास नभएर कसैलाई चाहिँ सिधै पक्रिनु साथ 2-4 दिन हिरासतमा राखेर पनि फर्काइएको छ। र तर यो जुन रेकर्डमा छ, यो रेकर्डमा भएको मान्छेहरू को को त्यसरी फर्काइयो, को को चाहिँ के अरे चाहिँ यहाँ वर्क पर्मिट पाए, कसको एसएलएम पास भयो भन्ने कुरा चाहिँ खुलाइएको छैन। र अब यदि उहाँहरू जो जो हुनुहुन्छ, जो भर्खर भर्खर आइपुग्नु भएको छ, 2 महिना 3 महिना 4 महिना भएको छ, उहाँहरूको लागि भने अलि समस्या छ। किनभने अहिले यो ट्रम्प प्रशासनले, ट्रम्पको यो दोस्रो कार्यकालमा के हुँदैछ भने 2 वर्ष नपुगेको एसएलएम फाइल गरेकाहरूलाई पनि पठाउने, फिर्ता पठाउने, डिपोर्ट गर्ने भनेर चाहिँ कुरा भइरहेको छ। जो मान्छे आउनुभयो 2 वर्ष पुगेकै छैन तर एसएलएम पनि फाइल गर्नुभयो, त्यस्ता मान्छेहरूलाई समेत चाहिँ डिपोर्ट गर्ने अहिले तयारी भइरहेको छ। र उनीहरूले एसएलएम फाइल गरेको भए पनि नगरेको भए पनि र यसरी चाहिँ 2 वर्ष नपुगेका जो यहाँ आएर काम गर्दै हुनुहुन्छ, 2 वर्ष नपुगेका साथीहरूको लागि भने अलि दुःखद कुरा छ। र अहिले विभिन्न देशका मान्छेहरूले अहिले यो ट्रम्प प्रशासनको यस्तो कडा नीति, अप्रवासी सम्बन्धी कडा नीतिको विरुद्धमा विभिन्न ठाउँमा चाहिँ प्रोटेस्ट गर्ने, उसको विरुद्धमा जुलुस गर्ने, आन्दोलन गर्ने कुरा पनि चलिरहेको छ। अहिले यही सियाटलको वेस्ट सियाटलमै पनि मन्डे धेरै बिजनेसहरूले चाहिँ वान डे फर बर्डर भनेर चाहिँ एउटा उनै चलायो, सामाजिक कार्यक्रम नै चलायो, सामाजिक मिडियाहरूमा चाहिँ, सोसियल मिडियाहरूमा चाहिँ एउटा मुहिम नै चलायो र एक दिन उनीहरूले आफ्नो पसल व्यवसाय बन्द गर्यो र उहाँहरूलाई बस्न दिनुपर्छ, उहाँहरू बेगरको चाहिँ अप्रवासीहरू बेगरको चाहिँ अमेरिका भनेको शून्य हुन्छ, अप्रवासीहरू बिना अमेरिकामा आर्थिक अवस्था कमजोर हुन्छ, अप्रवासी बिना अमेरिकामा चाहिँ धेरै कुराहरू बन्द हुन्छ, पोल्ट्री फार्म बन्द हुन्छ, के अरे चाहिँ खेतीपाती बन्द हुन्छ, अनि कृषि उब्जनीहरू कम हुन्छ, यहाँ ग्रोसरीको भाउ बढ्छ, अनि यहाँको होटल रेस्टुरेन्टहरू चल्न सक्दैन, यहाँको सानोतिनो ग्रोसरीहरूमा चल्न सक्दैन भनेर चाहिँ उनीहरूले धेरै ठाउँ के भन्न थालेका छन् भने ट्रम्प विरोधीहरूले यहाँ अप्रवासीहरू हुनुपर्छ, अप्रवासीहरूलाई लखेट्न पाइँदैन, अप्रवासीहरू भनेको यहाँ हाम्रो लागि आर्थिक धरोहर हो, हामीलाई उनीहरूले काम नगरेमा यहाँ कुनै पनि बिजनेसहरू टिक्न सक्दैन भनेर चाहिँ प्रोटेस्टहरू हुन थालेको छ ठुल्ठुला न्युयोर्क सिटीहरूमा चाहिँ, क्यालिफोर्नियातिर चाहिँ। र यहीँ पनि अब मैले भनिहालेँ, यही मन्डे एउटा प्रोटेस्ट जस्तै भएको थियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो स्टोरहरू नै बन्द गरेको थियो।
त्यही भएर अब के हुन्छ यस पछाडि भन्ने कुरै भन्न सकिँदैन। दिनानुदिन घन्टौँ घन्टामा फरक फरक भइरहेको छ। र जो यहाँ पेपरविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि पनि म के भन्छु भने अलि जोगिएर बस्नुहोला। र यहाँ चाहिँ तपाईँहरूलाई जति बेला पनि के अरे चाहिँ समाउन सक्छ सबै। अब अहिले त नेपाली रेस्टुरेन्टहरूमा आएर सबैभन्दा पहिला चाहिँ नेपाली ग्रोसरी रेस्टुरेन्टहरूमा आएका छापा हान्दाखेरि के भन्छन् अरे भन्दा पहिला तेरो यो बिजनेसको दर्ताले, ट्याक्स तिरेकोले भनेर चाहिँ खोज्छ भनेर चाहिँ जो साथीहरूकोमा रेड हानेका थिए, यहाँ सियाटल वरिपरि होइन, यो न्युयोर्कतिरको कुरा हो। र न्युयोर्कतिरको साथीहरूकोमा त्यसरी रेड हान्दाखेरि चाहिँ अब उसको दर्ता, ट्याक्स तिरेको रेकर्ड यी सबै माग्न थालेका छन् अरे। र उनीहरूले के टार्गेट गर्छ भने ट्याक्स तिरेको छ कि छैन, बा यिनीहरूले इलिगल मान्छेहरू राखिरहेको छ कि, वर्क पर्मिट बेगरको मान्छे राखिरहेको छ कि भनेर सुरुमा चाहिँ उनीहरूले चाहिँ यसरी उनीहरूको दर्ता, ट्याक्सको रेकर्डहरू माग्न थालेको छन्। र व्यापारी साथीहरू पनि होसियार रहनुहोला र यस्तै यस्तै भिडियोहरू फेरि पनि, यस्तै यस्तै सूचनाहरू फेरि पनि लिएर तपाईँहरूमाझ आउने छु। र फेरि अर्को।